हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ भिडियोमा। आज पनि म तपाईहरुलाई यस भिडियोमा इनड्राइभ सम्बन्धी नै तपाईहरुलाई जानकारी दिन गइरहेको छु। इनड्राइभमा भर्खरै मात्र एउटा नयाँ अपडेट आएको छ, जुन अपडेटले तपाईहरु सम्पूर्ण राइडर साथीहरूलाई एकदमै फाइदा दिनेछ। धेरै साथीहरूको रिक्वेस्ट नआउने समस्याहरू भइरहेको थियो र त्यो समस्यालाई अब भने केही हदसम्म सल्भ भने गर्नेछ यो इनड्राइभको नयाँ अपडेटले। अब त्यो अपडेट कस्तो छ, त्यो अपडेटले कसरी तपाईलाई फाइदा हुन्छ, त्यो कुरा मैले अब भने सिकाउन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मनपर्छ लाइक गर्नुहोला र कुनै पनि समस्याहरू छन् भने तपाईको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। तपाईको समस्यालाई लिएर फेरि पनि त्यो समस्या सल्भ गर्नका लागि म त्यो कमेन्ट हेरेर भिडियो बनाउनेछु। अब त्यो अपडेट कस्तो अपडेट छ, अब नयाँ भर्खरै आएको अपडेट, त्यो अपडेटबाट तपाईलाई कतिको फाइदा मिल्छ त्यो म देखाउन गइरहेको छु। अब सुरुवातमा तपाईले आफ्नो इनड्राइभ एकाउन्टलाई खोल्नुहोला। इनड्राइभ एकाउन्ट खोल्नुभन्दा अगाडि चाहिँ तपाईले यहाँनिर यो लोकेसनको अप्सनलाई चाहिँ अन गरिदिनु होला, अनि मात्र इनड्राइभको त्यो अप्सन खुल्छ। यसरी इनड्राइभ खुलिसकेपछि अब यहाँ हेर्न सक्नुहुन्छ इनड्राइभ खुल्दैछ, 11 वर्ष पुगिसकेको छ इनड्राइभ भनेर यहाँ देखाएको छ। र यहाँ देख्न सक्नुहुन्छ तपाईँलाई इन्टरफेस यो खुल्ने बित्तिकै तपाईँले चेन्ज भएको देख्नु भएको छ। म तपाईँलाई यहाँ सेटिङमा गएर यहाँनिर सिस्टममा अन, यसलाई नाइट मोडलाई अफ गरिदिन्छु, यो लाइट मोडमा राख्छु म। र यहाँनिर एउटा रिक्वेस्ट आइसकेको छ, यहाँ मैले अन गर्ने बित्तिकै, त्यसैले यहाँनिर रिक्वेस्ट हेर्न सक्नुहुन्छ। यसरी रिक्वेस्टहरू देखाइसकेको छ। अब म यो रिक्वेस्टलाई एकछिन क्लोज गरिदिन्छु। क्लोज गरेर नयाँ अपडेट भएको तपाईँलाई के छ त्यो अपडेट म देखाउँछु र त्यसको बारेमा डिस्क्राइब पनि गर्छु, कसरी त्योबाट तपाईँलाई फाइदा हुन्छ र त्यो फाइदा तपाईँले कसरी उठाउन सक्नुहुन्छ, त्यो तरिका म सिकाउँछु। अब त्यसको लागि यहाँ देख्न सक्नुहुन्छ इन्टरफेसमै तपाईँले यहाँनिर पहिला र अहिलेमा चेन्ज भएको धेरै देखिसक्नु भएको छ। यति इन्टरफेसमा हेर्न सक्नुहुन्छ। पहिला लोडिङ राइड रिक्वेस्ट भनेर मात्रै देखाउँथ्यो भने अहिले तपाईँको यहाँनिर यस्तो अप्सन देखाइरहेको छ। अब यो अप्सन देखाउने बित्तिकै तपाईँलाई के चाहिँ फाइदा भएको छ, यहाँनिर के चाहिँ फाइदा हुन्छ भन्ने कुरा चाहिँ म देखाउँछु। यहाँनिर देख्न सक्नुहुन्छ यसरी यो सर्चिङ फर रिक्वेस्ट भनेर देखाएको छ होइन। पहिला तपाईँको लोडिङ रिक्वेस्ट भन्थ्यो, केही पनि देखाउँथेन, लोडिङ रिक्वेस्ट मात्र भनेर यहाँनिर देखिरहेको हुन्थ्यो भने अहिले भने यसरी सर्चिङ भएको यसरी देखाएको यो नयाँ अपडेट भएको छ। अब यो अपडेट अनुसार चाहिँ तपाईँले कसरी फाइन्ड गर्ने, तपाईँले राइडर गर्दै हुनुहुन्छ, अब प्यासेन्जर चाहिँ कहाँ कहाँ छ, कहाँ कहाँ चाहिँ रिक्वेस्ट आउन सक्छ भनेर तपाईँले कसरी थाहा पाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यो टिमटिमा यो प्लिक प्लिक जुन ब्लिङ्क गरेको छ नि यहाँनिर यो देख्न सक्नुहुन्छ, यहाँनिर यहाँ देख्न सक्नुहुन्छ, त्यसै गरी यहाँनिर यो देख्न सक्नुहुन्छ। यो चाहिँ कस्तो हो भने तपाईँको यो प्यासेन्जरहरू छन् यहाँनिर भनेर देखाएको यो जसरी देख्न सक्नुहुन्छ। अब तपाईँ कुन एरियामा हुनुहुन्छ त्यो एरियामा प्यासेन्जरहरू छन् कि छैनन् त तपाईँले राइड गर्नका लागि त्यो प्यासेन्जर छन् कि छैनन् भनेर चाहिँ तपाईँले यहाँबाट यसरी चेक गर्न सक्नुहुन्छ। यहाँनिर देखाइदिन्छ कि तपाईँको प्यासेन्जर छ या छैन भनेर। यहाँ टिमटिमाटिम यो प्लिक प्लिक गरिरहेको छन्, यो गोलो गोलो यो डल्लाहरू छन् यहाँ देख्न सक्नुहुन्छ। यो डल्ला अनुसार सर्चिङ गर्दाखेरि यहाँनिर चाहिँ प्यासेन्जरहरू छ है भनेर चाहिँ तपाईँको यहाँनिर देखाइरहेको छ। त्यसैले तपाईँले चाहिँ यहाँनिर प्यासेन्जर देखिसक्नु भएको छ। प्यासेन्जर देखिसकेपछि तपाईँको फाइन्डिङ हुन्छ। प्यासेन्जरले जब राइडरको लागि रिक्वेस्ट गर्छ नि तपाईँलाई त्यो रिक्वेस्ट चाहिँ आउँछ। यसरी यो नयाँ अपडेट भए अनुसार चाहिँ यो तपाईँले इनड्राइभ एपमा यसरी तपाईँले देख्न सक्नुहुन्छ कहाँनिर प्यासेन्जर छ छैन। अब प्यासेन्जर भएको ठाउँबाट त रिक्वेस्ट आउने चान्स बढी नै हुन्छ नि त होइन। त्यही भएर तपाईँलाई चाहिँ यो एउटा नयाँ अप्सन थपिएपछि चाहिँ तपाईँले इनड्राइभमा अब प्यासेन्जर फाइन्ड गर्न चाहिँ सजिलो हुन्छ। जुन मैले यो एरोहरू देखाएको छु, यो प्लिक प्लिक गरिरहेको जुन डल्लाहरू छन् यो डल्लाहरूमा चाहिँ तपाईँको यो प्यासेन्जर चाहिँ छ है यो एरियामा भनेर यसरी देखाएको हो। यसरी तपाईँले चाहिँ फाइन्ड गर्न सक्नुहुन्छ। यो नयाँ अपडेट भएको छ। र तपाईँले अब राइड गर्दै हुनुहुन्छ भने यसरी चाहिँ तपाईँले चेक गर्न सक्नुहुन्छ तपाईँको एरियामा चाहिँ प्यासेन्जरहरू छन् कि छैनन्, त्यो एरियामा राइड गर्न ठिक छ कि छैन, रिक्वेस्ट आउँछ कि आउँदैन भनेर चाहिँ यसरी अब चाहिँ नयाँ तरिकाले तपाईँले फाइन्ड गर्न सक्नुहुन्छ। र अर्को तरिकाहरू पनि धेरै नै यहाँनिर चेन्ज भइसकेको छ। इनड्राइभले बिस्तारै अपडेटहरू लगातार रूपमा गरिरहेको छ र तपाईँलाई सही हुने तरिका, तपाईँलाई सजिलो हुने तरिकाहरू चाहिँ मैले यहाँनिर अपडेट हुने बित्तिकै सिकाउने गरेको छु। र तपाईँको अर्को के छ भने अब यहाँनिर यसरी रिक्वेस्ट आउँछ, जुन यो नजिक नजिक एरिया भइसकेपछि यसरी रिक्वेस्टहरू चाहिँ आइरहन्छ तपाईँलाई होइन। कतिमा उठाउनुहुन्छ तपाईँले, 55 रुपियाँमा, 61 रुपियाँमा, 66 रुपियाँमा, 72 रुपियाँमा यसरी तपाईँहरूले उठाउन सक्नुहुन्छ। College of Culinary and Hospitality Management CCHM Chitwan भरतपुरबाट 24 कठीसम्म जानको लागि चाहिँ यहाँनिर रिक्वेस्ट आएको छ। यसलाई चाहिँ म अहिले एक्सेप्ट चाहिँ गर्दिनँ। र तपाईँले चाहिँ यसै अनुसार नै तपाईँले आफ्नो प्यासेन्जरहरू फाइन्ड गर्न, प्यासेन्जरहरूलाई फाइन्ड भने गर्न सक्नुहुन्छ। अनि अर्को तपाईँले सोधिरहनु भएको थियो, अब मैले मेरो एउटा मोबाइलमा चाहिँ इनड्राइभ थियो, इनड्राइभ एकाउन्ट थियो, त्यो मैले मोबाइल चेन्ज गरेँ। मोबाइल चेन्ज गरिसकेपछि अब मैले त्यो इनड्राइभलाई चाहिँ कसरी लगइन गर्न सक्छु अर्को मोबाइलमा भनेर सोध्नु भएको थियो। त्यसको लागि केही गर्नु पर्दैन। यदि तपाईँको पुरानो मोबाइलमा तपाईँको इनड्राइभ एकाउन्ट थियो भने नयाँ मोबाइल तपाईँले लिनुभएको छ, अब नयाँ मोबाइलमा पनि तपाईँले इनड्राइभ चाहिँ चलाउन खोजिरहनु भएको छ भने केही गर्नु पर्दैन। तपाईँ आफ्नो प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि यहाँनिर माथि सर्च बारमा सर्च गर्नुहोला। सर्च बारमा सर्च गरिसकेपछि इनड्राइभ भनेर सर्च गर्नुहोस्। यसरी इनड्राइभ भनेर सर्च गरिसकेपछि तपाईँको यहाँनिर आउँछ इनड्राइभको लोगो यसरी आउँछ। यसलाई तपाईँको यहाँ इन्स्टल गर भनेर देखाउँछ, यसलाई इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि तपाईँले यसलाई ओपन गरिदिनुहोस्। ओपन गरिसकेपछि त्यहाँनिर तपाईँको अब लगइन आइडी र पासवर्ड मागिरहेको हुन्छ, के लगइन नम्बर मागिरहेको हुन्छ, पासवर्ड होइन लगइन नम्बर मागेको हुन्छ। तपाईँले त्यो इनड्राइभ कुन नम्बरबाट रजिस्टर गर्नुभएको थियो त त्यो नम्बर चाहिँ तपाईँको हुनुपर्छ र त्यो रजिस्टर गर्ने नम्बर तपाईँले त्यहाँनिर राखिदिनुहोस्। अनि त्यसलाई क्लिक गरिदिनुहोस्। त्यो क्लिक गर्ने अप्सन हुन्छ, लगइन गर्ने अप्सन हुन्छ, लगइनमा क्लिक गरिदिनुहोस्। लगइनमा क्लिक गरिसकेपछि तपाईँको त्यो जुन रजिस्टर गरेको जुन नम्बर हान्नु भएको छ त्यो नम्बरमा चाहिँ एउटा ओटिपी कोड आउँछ। ओटिपी कोड आइसकेपछि त्यो ओटिपी कोडलाई त्यहाँ राख्ने अप्सन हुन्छ। ओटिपी कोडलाई त्यहाँ राखिदिनु होला र त्यसलाई फेरि ओके गरेर क्लिक गरिदिनु भयो भने तपाईँको इनड्राइभ चाहिँ नयाँ मोबाइलमा त्यो खुलिहाल्छ है। त्यो सजिलो छ त तरिका, तर त्यो नम्बर रजिस्टर गरेको नम्बर चाहिँ तपाईँको हुनुपर्छ। त्यो नम्बर हराएको छ भने चाहिँ तपाईँको ओटिपी नम्बर त्यसमै जाने भएको कारणले त्यो नम्बर चाहिँ हराउनु भएन। त्यो नम्बर तपाईँ आफूसँगै हुनु पऱ्यो र ओटिपी कोड हालिसकेपछि नयाँ मोबाइलमा चाहिँ सजिलैसँग इनड्राइभ चाहिँ लगइन गर्न सक्नुहुन्छ। यो तरिका सोधिरहनु भएको थियो कमेन्ट बक्समा, त्यसैले मैले त्यो कुरा पनि बताइदिइसकेँ। र इनड्राइभ गर्ने समय तपाईँलाई थाहा छँदैछ, मैले अघिल्लो भिडियोमा पनि बनाएको थिएँ। इनड्राइभ गर्ने टाइम भनेको बिहान र बेलुकाको टाइममा एकदमै राम्रो छ। बिहान र बेलुकाको टाइममा प्यासेन्जरहरू धेरै पाइन सकिन्छ। दिउँसोको समयमा चाहिँ खासै त्यति प्यासेन्जरहरू पाइँदैन, त्यसैले पाइन त पाइन्छ तर त्यति मात्रामा पाइँदैन। बेलुका र बिहानको टाइममा चाहिँ एकदमै पाइन्छ। 6 बजेदेखि 10 बजेको यो समयमा बिहान र बेलुकाको टाइममा चाहिँ प्यासेन्जरहरू तपाईँले धेरै प्राप्त गर्न सक्नुहुन्छ। र अब तपाईँले इनड्राइभ गर्दाखेरि अब म्याप चलाउन जान्नु भएन भने पनि समस्या हुन्छ नि त है। त्यो म्यापको पनि मैले अघिल्लोचोटि भिडियो बनाइसकेको छु, तर फेरि पनि भिडियो चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला। त्यो म्यापको बारेमा पनि कसरी चलाउने इनड्राइभमा, अब धेरै धेरै अपडेटहरू भइसकेका छन्, धेरै धेरै परिवर्तनहरू भइसकेका छन्। त्यही नयाँ परिवर्तन अनुसार, नयाँ अपडेट अनुसार नै म तपाईँलाई म्याप कसरी चलाउने इनड्राइभ को म्याप त्यो तरिका पनि म सिकाउँछु। यदि तपाईँले कमेन्ट गर्नुभयो भने, तपाईँले खोजिरहनु भएको छ त्यो भिडियो भने कमेन्ट गर्नुहोला, त्यो भिडियोलाई पनि म बनाएर प्रस्तुत गर्नेछु तपाईँहरूको माझमा। अब भिडियो कस्तो लाग्छ, तपाईँहरूले के सम्बन्धी छ, के समस्या छ, त्यो समस्याहरू पनि कमेन्ट गरिदिनु होला। त तपाईँहरूको समस्यालाई लिएर पनि म पक्कै पनि इनड्राइभको नयाँ नयाँ भिडियोहरू बनाउँदै जानेछु। तपाईँले हौसला दिनु पऱ्यो, तपाईँले साथ दिनु पऱ्यो, तपाईँले माया गरिदिनु पऱ्यो। तपाईँले माया गरिदिनु भयो, साथ दिनुभयो भने तपाईँको कुनै समस्या छन् इनड्राइभ सम्बन्धी भने म पक्कै पनि भिडियो बनाएर हाल्ने नै छु। आजको लागि यही नै थियो तपाईँलाई प्यासेन्जर फाइन्ड गर्ने तरिका। अब तपाईँको एरियामा कहाँनिर प्यासेन्जर छन् छैनन् तपाईँले सजिलै अब इनड्राइभबाटै थाहा पाउन सक्नुहुन्छ। रिक्वेस्ट नआउने समस्या धेरै भएको, प्यासेन्जर भएन भने प्यासेन्जर नभएको ठाउँमा गएर तपाईँले राइड गर्न लाउनु भयो भने त त्यहाँ प्यासेन्जर पाउने चान्स त हुँदैन। त्यसैले अब नयाँ अपडेट अनुसार कहाँ कहाँ प्यासेन्जर छन् छैनन् त्यो तरिका मैले तपाईँहरूलाई सिकाएँ। भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा लाइक गर्नुहोला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र कुनै पनि गुनासो समस्याहरू तपाईँका छन् भने तल कमेन्ट बक्समा राख्नुहोला। त्यो समस्यालाई लिएर पक्कै पनि म सल्भ गर्ने एउटा भिडियो लिएर आउने नै छु। आजलाई भने यति नै हो, बिदा हुन्छु। Okay, bye bye.